सबैले सांसद राजु विष्टले सदनमा 11 जातलाई जनजाति दिनुपर्छ भनेर बोलिरहेको देख्नुभयो। सबै खुसी पनि हुनुभयो होला, तर यसमा खुसी भइराख्ने कुरा नै छैन। किनभने 2019मा मुद्दा जहाँ थियो अहिले पनि त्यही छ। केही उन्नति छ भने राजु विष्टको सदनमा बोलेको सङ्ख्यामा मात्र उन्नति छ। यही तरिकाले सांसद राजु विष्टले 20 वर्ष नै किन नबोलुन्, हुनेवाला के पनि छैन। तपाईलाई थाहा नहोला, सांसद राजु विष्टले पहिलो कार्यकालमा नै यो मुद्दा उठाइसकेका हुन्। त्यसपछि पनि तिनले धेरै कुरा उठाए। म पछिल्लापल्ट उनले उठाएको कुराहरूको जिकिर यहाँ गर्दिनँ। हामीले राजु विष्टले कुरा उठाइरहेको मात्र थाहा छ, किनभने कुरा उठाएको भिडियो एकैछिनमा भाइरल भइजान्छ। तर राजु विष्टले सदनबाट जवाब चाहिँ कस्तो पाइरहेका छन् त्यो कहिले भाइरल हुँदैन। म सबैभन्दा विष्टको पहिलो प्रश्नको सरकारको सबैभन्दा पहिलो जवाबको जिकिर यहाँ गर्न चाहन्छु। यो जुन चाहिँ फोटो देखिरहनु भएको छ, यो राजु विष्टले सदन मार्फत मिनिस्ट्री अफ ट्राइबल एफेयर्सलाई गोर्खाका 11 जातलाई दिनुपर्ने जनजातिको मर्यादाबारे सोधेको प्रश्नको राजु विष्टलाई ट्राइबल मिनिस्ट्रीले दिएको जवाबको हो। उनले गोर्खाको 11 जातलाई जनजातिको मर्यादा दिन भारत सरकारले कुनै प्रस्तावना लियो कि लिएको छैन भन्दै सोधेका थिए। सिक्किम र बङ्गालले पठाएको प्रस्तावनालाई मन्त्रालयद्वारा गठित समितिले गरेको सिफारिस र यसबारे सरकारले चालेको कदमबारे पनि उनले सोधेका थिए। जवाबमा राज्यहरूले प्रस्ताव गरे पनि मोडालिटी पुरा गरेको छैन भने आरजीआई र अनुसूचित जनजाति आयोगले अनुमोदन गर्नै नसक्ने बताइसकेको छ। जनजातिको लागि अनुमोदन गर्न सक्दैन मोडालिटी पुरा गरेन भने, जे पनि गर्छ पूर्ण मानक वा मानदण्ड पुरा गरे मात्र गर्न सकिन्छ भनेर पनि भनिसकेको छ। सिधा सिधा भन्नु हो भने आरजीआईले 11 जातको जनजातिको मुद्दालाई खारेज गरिसकेको छ। अहिलेसम्म यसरी आरजीआईले 3 पल्ट यो मुद्दालाई खारेज गरिसकेको तपाईहरुलाई जानकारी हुनुपर्ने हो। यस बीचमा धेरै राज्यका जनजातिहरूलाई जनजातिको मान्यता दिइयो। ती सबै जातले आरजीआईको मानदण्डबाट छिरेपछि मात्र जनजातिको मर्यादा पाएका हुन्। कोट्याउँदा हुन्छ, गुगलै गर्दा पनि हुन्छ। यसको मतलब हो जनजातिको मर्यादा पाउन आरजीआईको मानदण्ड पुरा गर्नै पर्छ। अर्को कुनै पनि सर्टकट छैन, सजिलो बाटो छैन, चोर बाटो छैन। आरजीआईले खारेज गरिसकेपछि कुनै माइका लालले पनि जनजातिको मर्यादा दिन सक्दैन, चाहे तिनी अमित शाह नै किन नहुन् अथवा मोदी नै किन नहुन्। 2019मा नै राजु विष्टलाई 11 जातलाई जनजाति दिन सक्दैन भनेर क्लियर कट जवाब दिइसके तापनि फेरि किन राजु विष्टले सदनमा बारम्बार 11 जातलाई जनजाति देऊ, 11 जातलाई जनजाति देऊ भनेर आवाज उठाइरहेका छन्? जतिपल्ट कुरा उठाए पनि केन्द्र सरकार अथवा ट्राइबल मिनिस्ट्रीले दिने जवाब त एउटै हो, राजु बाबु, मानदण्ड वा मोडालिटी पुरा नगरेसम्म 11 जात त के कुनै पनि जातलाई जनजातिको मर्यादा दिनै सकिन्न हौ भनेर। जुन कुरा हुनै सक्दैन भनेर 19मा नै भनिसक्यो, त्यही नहुने कुरा बारम्बार मागिरहनु भनेको के हो? नाटक। यो कि त राजु विष्टको बौद्धिक लद्दुपन हो कि त सबैलाई बोरामा हाल्ने वा लोपा खुवाउने यिनको कायदा हो। आरजीआईले मागेको मानदण्ड पुरा गर्नै पर्छ। आरजीआईले भने जस्तो यदि 11 जातले मोडालिटी पुरा गर्दैन भने 2019देखि 2024सम्म मोडालिटी पुरा गर्नको निम्ति राजु विष्टले आरजीआई, अनुसूचित जनजाति आयोग अथवा भारत सरकारलाई के कस्ता दस्तावेजहरू बुझाए त? काहीँ थाहा पाउनुभयो? के आरजीआईले खारेज गरेपछि जनजातिको मर्यादा दिलाउने अर्को कुनै उपाय छ? कतै थाहा पाउनु भएको छ? आरजीआई अनुसार त जबसम्म मोडालिटी पुरा गर्दैन तबसम्म जनजातिको मान्यता दिलाउनै सकिन्न। राज्य सरकारहरूको सिफारिस अनिवार्य छ भने के बङ्गालले त्यो सिफारिस गरिसकेको छ त? बङ्गाल र सिक्किम दुवै मिलेर सिफारिस गर्दा पनि आरजीआईको मानदण्ड पुरा गरेन भने के 11 जातले जनजातिको मर्यादा पाउँछ त? एकपल्ट राजु विष्टले बुझाउनु पर्ने कागजपत्र जति जम्मै बुझाइसकिएको र अमित शाहले भनेपछि सबै भइहाल्छ समेत भनेका हुन्। मसित पनि उनले प्रेस कन्फरेन्समा भनेका हुन्। तिनै अमित शाहले बीपी बजगाईलाई आरजीआईसित मिलेर जनजातिको निम्ति काम गर्नु भनेर निर्देश पनि दिएका हुन्।
बजगाईद्वारा गठित कमिटीलाई काम गर्न सांसद राजु विष्टले काम गर्न पटक्कै नदिएको बीपी बजगाईको आरोप अहिले पनि सतहमा छ। काम गर्नेलाई पनि काम गर्न नदिने, आफू पनि तरिकाले काम नगर्ने तिनको आरोप छ। मानदण्ड पुरा गर्दैन भनेर आरजीआईले खारेजै गरिसक्दा पनि फेरि सदनमा चाहिँ राजु विष्टले बारम्बार यो कुरा उठाइरहने, यो कस्तो खेला हो? विष्टले कि त मोडालिटी पुरा गर्ने काम गर्नु पर्यो, त्यो पुरा गर्ने बित्तिकै सदनमा बहस सुरु गर्नु पर्यो, तब मात्र न 11 जातलाई जनजाति दिलाउने प्रक्रिया अघि बढ्छ। मोडालिटी पुरा चाहिँ नगर्ने र सदनमा चाहिँ कराएको कराई गर्ने यो कस्तो कायदा हो सांसद राजु विष्टको? यो त केवल समय कटनी मात्र रहेको प्रतीत हुँदैन र। आरजीआई अनुसूचित जनजाति आयोगले अनुमोदन नगरी 11 जातले जनजातिको मर्यादा नपाउने स्पष्ट छ। यो अनुमोदनको लागि मोडालिटी पुरा गर्ने सबै प्रक्रियामा राजु विष्ट लागेको हुनु पर्यो। तीन तीन पल्ट समेत आरजीआईले खारेज गरिसकेपछि कि त राजु विष्टले नयाँ बाटो खोज्नु पर्यो। आरजीआईको मानदण्ड पुरा गर्नै सक्दैन भनेर खुलेर तिनले बहस गर्दा पनि हुन्छ। के गर्ने त अब, उपाय के छ त भनेर। 11 जातलाई जनजाति दिलाउन सक्दैन भने भारत सरकारले खोसेको हिल ट्राइबको दर्जा फिर्ता गराउने काममा लाग्नु पर्यो। 1931को जनगणनाको आधारमा गोर्खाका 22वटा जातलाई हिल ट्राइबको दर्जा दिइसकेकै हो, जो स्वाधीनतापछि भारत सरकारले खोसेको हो। यस सम्बन्धमा काम गर्ने हो भने सांसद राजु विष्टलाई सहयोग गर्न पुर्याउँछु भन्नेहरूको लामो ताँती छ। राजु विष्टले एउटा कमिटी बनाएर काम थाल्नु पर्यो। पहिलो कार्यकाल दिल्ली, मणिपुर र सिलगढी गरेर तिनले बिताए। यतिखेर त सबै तयारी भइसक्नुपर्ने हो। पहिलोपल्ट सदन पुगे जस्तो, पहिलो तयारी जस्तो, फेरि पनि उही रट दिनुपर्छ दिनुपर्छ, अहिलेसम्म त दिइसकेको हुनुपर्ने हो। यसरी जनताको आँखामा धुलो फ्याँक्ने बानी अब सांसद राजु विष्टले छोड्नु पर्यो। बोल्नको लागि मात्र बोलेर मुद्दा पार लाग्दैन हजुर। हिजो सदनमा सांसद राजु विष्ट बोलेको सुन्दा 2019देखि 2024सम्म पनि जनजाति वा हिल ट्राइब कुनै पनि विषयमा राजु विष्टसित कुनै पनि तयारी नरहेको प्रतीत हुन्छ। सांसद राजु विष्टले कुनै होमवर्क नै नगरेको प्रतीत हुन्छ। जसलाई यसबारे भित्रीय जानकारी छैन उनीहरू त सांसद राजु विष्ट बोल्दैमा खुसी भइहाल्लान् नि। तर यो जुन मुद्दा छ यो त निकै गम्भीर मुद्दा छ। यसको बारेमा गम्भीर हुनेहरूको दृष्टिमा राजु विष्ट त निकै निकममा सांसद बनिसकेका छन्। अब राजु विष्टसित टाइम पास गर्ने समय सकियो। अब मुद्दा फत्तै गर्ने रणनीतिमा लागेको देखिनु पर्यो। समाचारमा नाच्नेहरू, राजु विष्टको गुणगान गरेर कहिल्यै नथाक्नेहरू, मन घिसिङ, विमल गुरुङ, निरोज जिम्बा, आरबी राई, अरुण घतानीहरू अनि अस्ति राजुको निम्ति भोट माग्न मञ्चमै उत्रेका डाक्टर महेन्द्र पी लामाहरूले अब जुम्रा मार्न छोड्नु पर्यो। अब पहाड र दिल्ली दुवैतिर पिपिएस र जनजाति वा हिल ट्राइब यी मुद्दामा गर्मिनु पर्यो।